करोड क्लब पार गरिसक्यो हिजो र आजको व्यापारले राम नाम सत्यले।
ए त्यो त अभियसली पनि लुगा च्यातिएको एउटा ठाउँ चाहिँ छ मेरो दाङमा हो। राम नामको जुन बिजनेस हिजो थियो त्योभन्दा ठ्याक्कै डबलले गइसक्यो क्या अहिले। आँखाले देखेका कुराहरू सधैँ सत्य हुँदैन। जय राम नाम सत्य।
मेरो खुट्टाले कहिले पनि मैले अब कोही छोरी मान्छेलाई चाहिँ मैले छोएको छुइनँ र मैले त्यो छुनु पर्दा छुँदाखेरि उसलाई कुल्चिँदाखेरि मलाई एकदम गाह्रो भइरहेको थियो। उठ्ने बित्तिकै मैले ढोकिरहेको थिएँ उसलाई। र
के भन्न मन छ बिराज सरलाई? पहिलोचोटि भेट्नु भयो हो? पहिलोचोटि भेट्नु भएको, के भन्न मन छ बिराज सरलाई?
यो सबै कुरा गरिराख्नु एकदम राम्रो छ कि तपाईँको।
एकदम राम्रो छ।
बबाल बबाल बबाल, एक्सन त्यस्तै, स्टोरी त्यस्तै, एकदमै एकदमै बबाल।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो छ फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, राम्रो छ, राम्रो।
हो, दामी दामी।
के राम्रो मन पर्यो?
Action action
action. Sameer Bhatt भन्दा बिराज भट्ट राम्रो।
दामी, राम्रो, एकदम राम्रो छ, एकदमै राम्रो।
राम्रो लाग्यो, दामी छ, दामी।
मजा आयो।
कस्तो लाग्यो?
एकदम दामी दामी बवाल, एकदम एक्सन स्टोरी एकदम राम्रो,
मन पर्यो सर?
हिरोइनहरू
एकदम राम्रो, एक्सन पनि राम्रो, एकदम सबै
हिरो हिरो हिरो।
पर्यो हजुरलाई?
सबै राम्रो छ।
राम्रो छ।
राम्रो छ।
मन पर्यो हजुरलाई चाहिँ? तपाईँलाई?
हजुर, स्टोरी एकदमै राम्रो छ।
स्टोरी राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो छ। एकदमै राम्रो लाग्यो। कस्तो छ फिल्म? पर्दा पछाडिको, पर्दा पछाडिको।
फिल्मको कस्तो राम्रो छ होइन स्टोरी, अलिकति कति धेरै त्यो सिनेमेटिक खालको एकदम सिनेमाटोग्राफीहरूदेखि लिएर सेट डिजाइन लिएर सबै राम्रो छ होइन। अब यो एकदम राम्रो छ, सबैजनाले एउटा हेर्नै पर्ने हो एउटा
अनि बिराज भट्टको काम चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, लाइक पहिलेदेखि नै यति राम्रो भएपछि अहिले पनि यस्तो राम्रो एक्सन गर्न सक्नु भएको।
पहिल्यैदेखि हेर्नुहुन्थ्यो बिराज भट्टको? हजुर सानै हुँदादेखि हेर्नुभयो हो?
खासै त होइन, अहिले भर्खर यस्तो पुरानो फिल्मको क्लिप्सहरू हेर्छु, तर एकदम
हजुरले समीर भट्टको फिल्म हेर्नु भएको थियो बाह्रगाउँ?
बाह्रगाउँ, बलिदान
हेर्नु भएको थियो? बाह्रगाउँ बलिदान हेऱ्यो भन्दा बिराज भट्ट र समीर भट्टमा एक्सन चाहिँ खतरा कसले गर्दो रहेछ? कसले गर्दो रहेछ?
त्यो भनेको दुईजनाले नै गर्ने हो खासमा त, दुईजनाकै यस्तो हुन्छ।
हजुरलाई बेस्ट चाहिँ को लाग्यो?
बेस्ट भन्न त मिल्दैन, लाइक दुईजनाको एउटै छ के, सबै कुरा एउटै छ, डिएनए नै सँगै नै एउटा डिएनए नै भएकाले सबै
भाइ खत्रै रहेछ। ल
ल यो माइक तिमी। कस्तो लाग्यो हजुरलाई फिल्म चाहिँ?
एकदम राम्रो लाग्यो।
हो, बिराज भट्टलाई पहिलोचोटि भेट्नुभयो हो?
हजुर।
कस्तो लाग्यो त अगाडि भेट्दा चाहिँ?
एकदम ह्यान्डसम हुनुहुन्छ।
एकचोटि एउटा फोटो।
मनिषसँग।
कुन चाहिँ फिल्म?
मनिष के रानीको hero.
Hello hello.
Mummy आउनु, मेरो मम्मी।
एकदम राम्रो एक्सन, खतरा।
ठिक लाग्यो नि है? एक्सन इमोसन पनि राम्रो छ। दिव्याको पार्टमा है, यता पछि दैलेखको खुसीको पार्टमा महिलाको इमोसन पनि छ नि है। है
दाइको एक्सन चाहिँ एकदमै
Thank you यार।
एकदमै राम्रो।
त्यो अस्ति एउटा भिडियो हाले त्यो तिम्रै हो?
हजुर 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 हो।
शिवदाईले हाले? ए ल, राम्रो छ है, धेरै राम्रो, मिहिनेत गर्दै गर।
हजुर, thank you thank you. हजुर हस्, कङ्ग्रेचुलेसन।
ल,
हजुरलाई होइन कस्तो लाग्यो अरू
मलाई एकदमै राम्रो लाग्यो मुभी, एकदमै राम्रो छ। इन्टरभल पछि त्यो छ नि एउटा डायलग, जे देखिन्छ त्यो सत्य हुँदैन। इन्टरभल पछि पावरफुल, एकदम पावर प्याक, सत्य हुँदैन।
आँखाले देखेका कुराहरू सधैँ सत्य हुँदैन।
इन्टरभल पछि चाहिँ झनै।
है? कतिको हेर्नुहुन्थ्यो हजुर पहिला पहिला बिराज भट्टको फिल्म?
मैले हेर्थेँ उहाँको मुभी हेर्थेँ बच्चा,
याद छ हजुरलाई फर्स्ट टाइम कुन फिल्म हेर्नु भएको थियो बिराज भट्टको?
उहाँको हेरिरहेको हुन्थेँ, तर नाम ठ्याक्कै जस उहाँको काम त अब हामी हेर्दै।
म फेरि शिवदाईको फ्यान
हजुर हजुर हजुर
हो, म शिवदाईको फ्यान हो। उहाँसँग मैले काम गर्ने अवसर पनि पाएको छु होइन।
हजुर
बहुतै राम्रो कलाकार, एक्सनमा बाघ हो उहाँ चाहिँ। खुसी लाग्यो ल है त।
उहाँ
अनि आजको फ्यानहरूलाई भेट्दा चाहिँ कति खुसी लाग्यो सर हजुरलाई?
होइन, एकदमै खुसी। अब सबभन्दा राम्रो कुरा त के छ भने हाम्रो हिजोको भन्दा आज झन्डै झन्डै डबलले माथि गएको छ, दर्शकको चाप त्यसरी बढेको छ, सिनेमा एउटा लयमा धेरै माथि गइसकेको छ र त्यसको लागि चाहिँ सबैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिन चाहनुहुन्छ?
राम नाम सत्य।
जय राम नाम सत्य।
अष्टनारायण हल।
यहाँनिर अरूको बाइक कतिको हुँदैन।
लाइक सिनहरूमा इन्जोय गरिरहनु भएको थियो सबैजना। So happy to see all of them.
So तपाईँको लुक्स होइन, मैले त आज हेरेँ, ओ my God, यस्तो बबाल लुक्स देखिएको छ होइन। कस्तो कसरी चाहिँ आफूलाई त्यो रेडी गर्नुभयो कि यो क्यारेक्टरको लागि, के भन्ने हो कि तपाईँलाई?
यो अब क्यारेक्टर्समा अलिकति डिफ्रेन्ट लुक्स देखाउँ भनेर चाहिँ अलिकति, किन भन्दा योभन्दा अगाडि डिफ्रेन्ट डिफ्रेन्ट लुक्स नै थियो र अलिकति क्यारेक्टरमा पनि अलिक फरक किसिमको भनेर अलिकति लुक्स चाहिँ चेन्ज गरेको नै हो यसमा चाहिँ। So thank you so much, त्यसको लागि एप्रिसिएट गर्नुभएको छ सबैले होइन।
है।
के छ फिल्ममा जस्तै हिरोइनलाई दुःख कतिको दिने गर्नुभएको छ?
फिल्ममा जस्तो दुःख दिन्छु म दिँदा है।
फिल्म होइन, हलमा मात्र, सिनेमा फिल्ममा मात्र हो।
सुटिङ सेटमा चाहिँ कतिको दुःख दिनुभयो? अनि दाइ तपाईँलाई यति मायालु मान्छेलाई होइन त्यो ट्रेलरको सिनमा देखिएको छ, फिल्ममा त पछि भनौँला होइन, ट्रेलरको सिनमा देखिया छ हो, तपाईँले उहाँलाई अलिकति दुःख दिनुभएको छ नि खुसीजीलाई, कति गाह्रो भएको थियो यति राम्री मान्छेलाई दुःख?
होइन, मलाई पर्सनल एकदमै गाह्रो भएको थियो, खुसीलाई पनि थाहा छ होइन, किनभने I never touch, मेरो खुट्टाले कहिले पनि मैले अब कोही छोरी मान्छेलाई चाहिँ मैले छोएको छुइनँ र मैले त्यो छुनु पर्दा छुँदाखेरि उसलाई कुल्चिँदाखेरि मलाई एकदम गाह्रो भइरहेको थियो।
हजुर
उठ्ने बित्तिकै मैले ढोकिरहेको थिएँ उसलाई होइन, त्यो माहौल थियो र अब त्यो एउटा एक्ट प्ले गरेको हामीले होइन, डेफिनेटली अब त्यो काम गर्नु नै पर्ने थियो।
हजुर हजुर हजुर।
लाइक ओभरअल चाहिँ सबैसँग काम गर्दाखेरि चाहिँ एकदम राम्रो एक्सपिरियन्स भयो ओभरअल। अब यसमा चाहिँ अब आफ्नो पर्सनल इन्डिभिजुअल भन्दाखेरि पनि माइला राजाको नाममा चाहिँ जुन किसिमको रेस्पोन्स आइरहेको छ होइन, त्यो चाहिँ एउटा क्यारेक्टरको नाम हो। सिनेमामा कति अडियन्सहरू चाहिँ नि यस्तो यो क्यारेक्टरलाई लिएर चाहिँ कति धेरै सिरियसली चाहिँ अब्जर्भ गर्नुभएको छ भन्ने कुरा चाहिँ थाहा पाइन्छ। जुन क्यारेक्टरको नाम त धेरै लिएको छैन सिनेमा, तर पनि लाइक माइला राजा माइला राजा भनेर चाहिँ अहिले सबैजनाको चाहिँ मलाई बोलाउँदाखेरि पनि हुटिङहरू पनि आइरहेको छ, which sounds very good and एकदमै रमाइलो लागिरहेको छ।
खुसीजी कस्तो भइरहेछ त, कस्तो लागिरहेछ?
माहौल तातिरहेको छ होइन,
माहौल तातिरहेको छ। के भनिराख्नु भएको छ अडियन्सले चाहिँ हजुरलाई?
माया गर्नुपर्छ जसो अघि भन्नुभयो, बिचरा मारिहाल्नु त्यस्तै त्यस्तै आएको छ।
I'm sorry for that.
आँसु आयो भन्दै हुनुहुन्छ धेरै अडियन्सले, अगाडि पनि भनिराख्नु भएको छ।
माया लाग्यो
अब नरुनु, एक्टिङ मात्र हो।
एक्टिङ मात्र होइन,
ओके, रियलमा कतिको सताउनु त भएको छैन है तपाईँलाई?
मैले उहाँलाई
उहाँले तपाईँलाई
रियलमा त बिचरा दाइले
कहाँ सताउनु पर्छ।
लुक्स हेर्दा डर लागेको थियो कि थिएन सुरुमा?
फर्स्टमा त एकदम डर लागेको छ होइन, तर होइन एकदम सफ्ट हार्टेड हुनुहुन्छ।
है।
Thank you.
कस्तो छ उहाँको करियर, कस्तो देखिराख्नु भएको छ अब भर्खर डेब्यू?
एकदम ब्राइट छ इच एन्ड एभ्री, अब each and every scene, every like फ्रेममा नै खुसीले एकदमै राम्रो लाइक प्रेजेन्स आफ्नो दिएको छ होइन। लाइक फर्स्ट डेब्यू मुभी भए पनि जुन किसिमको स्क्रिन प्रेजेन्स छ, लाइक अमेजिङ, एकदमै लाइक निखारिएको देखिन्छ, एकदमै कन्फिडेन्स देखिन्छ। इच एन्ड एभ्री लाइक फ्रेममा नै राम्रो उसले एक्ट गरेको छ होइन। सो जुन जुन एउटा चाहिँ कन्ट्रोभर्सीमा पनि कुराहरू आइरहेको थियो, त्यो अब स्टोरीमा ब्लेन्ड भएको हिसाबले पनि अब बिराजी जस्तो एउटा लाइक भेटरन सिनियर आर्टिस्टसँग काम गर्नु एक त गाह्रै हुन्छ होइन। त्यो उहाँले चाहिँ एकदम आफ्नो चाहिँ नि काम चाहिँ राम्ररी चाहिँ प्रेजेन्ट गर्नुभएको छ। Obviously I can see bright future, एकदमै एकदमै राम्रो छ।
दाइ बिराज दाईसँग हजुरले लगभग कति फिल्म खेल्नुभयो?
This is my first movie हो होइन, first Movie, first film नै हो बिराजीसँग।
First film. हजुर
अब त्यो स्क्रिन प्रेजेन्समा अब हाम्रो सिनेमाटोग्राफर डिरेक्टर्सले भन्नुहुन्छ कि दुईजना फ्रेममा आउँदा फ्रेम नै भरेको जस्तो लाग्छ भनेर अहिले त्यो केमिस्ट्री पनि बिराजीसँग एकदमै राम्रो देखियो स्क्रिनमा पनि।
हजुर, अहिलेसम्म भनेपछि हजुरहरूको काम भएको रहेछ है।
छैन छैन,
कस्तो लाग्थ्यो त हजुरलाई? अनि पहिलोचोटि त्यसरी बिराज दाईसँग फाइट गर्दाखेरि कस्तो अनुभव भयो हजुरलाई?
अनि डेफिनेटली रमाइलो भयो। अरू भन्दाखेरि पनि योभन्दा अगाडि रमेशजीसँग काम भयो ऐश्वर्यमा।
हजुर हजुर,
सो त्यसपछि अब भनौँ न अब बिचमा चाहिँ नि अरूसँग पनि काम चाहिँ गरियो। फर्स्ट टाइम चाहिँ अब बिराजीसँग काम गर्दाखेरि जुन किसिमको भाइब छ नि, एउटा काम गर्दाखेरिको जुन एउटा माहौल एकदमै हेल्दी र राम्रो प्रोफेसनल देखेँ र पाएँ पनि, र त्यही हिसाबमा हामीले काम गऱ्यौँ। एकदम खुसी लाग्यो, एकदमै रमाइलो पनि भयो र ओभरअल लाइक एउटा गुड केमिस्ट्री चाहिँ देखेको छ स्क्रिन प्रेजेन्समा चाहिँ नि, किनभने खलनायक सँगसँगै नायकको चाहिँ जुन एउटा जोडी चाहिँ नि राम्रो किसिमको यसमा प्रेजेन्स भएको छ भनेर पनि सुन्नुमा आयो।
खलनायक कडा नभइकन होइन हिरोहरूलाई नायकहरूलाई अलिक गाह्रै पर्छ भन्छन् जुन।
हजुर, बिहाइन्ड the लाइक अलिकति पछाडि नै छौँ, खलनायक भएर नै नायक हुने हो होइन।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ एकदमै जुन हामी एउटा सपोर्ट गर्ने हो एउटा नायकको लागि पनि, अनि त हामी त्यो काम गर्दै गर्दाखेरि जुन एउटा चाहिँ नि हुटिङ र सपोर्ट नायकको लागि आउँदाखेरि पर्सनली अनेस्टली भन्नुपर्दाखेरि it's feels really good क्या, you know.
बिराज दाईको मुक्काले चाहिँ मान्छेहरू एकचोटि बिस्तारै हान्दा पनि उहाँको मुक्काले चाहिँ दह्रो लाग्छ भन्छन् नि, हजुरलाई त्यस्तो गाह्रो पर्यो कि परेन?
होइन, अभियसली त्यो कन्ट्याक्ट हुँदाखेरि त दुवैलाई नै लाग्छन् नै होइन। त्यो इन्जर्डहरू भएको थियौँ हामी क्लाइमेक्समा चाहिँ नि, फाइटहरू गर्दाखेरि अलिकति इन्जर्डहरू पनि भएको थियौँ होइन।
हजुर हजुर हजुर,
सो त्यो अलिअलि हुन्छ, एक्सन सिनहरूमा चाहिँ हुन्छ नै अलिअलि।
तपाईँलाई कतिको गाह्रो भएको थियो त्यो? तपाईँले पनि कुटाइ खानु भएको छ यताउति, कति दुख्या थियो?
उहाँले कुट्नुभयो।
बडीमा पेन कति भएको थियो पिटेर?
अब यसो अब कपाल लुच्दाखेरि चाहिँ अलिकति है, तर पनि उहाँले सरी चाहिँ भन्नुभयो।
त्यतिखेर चाहिँ
अब त्यो अब क्यारेक्टरमै गयो, क्यारेक्टरमै गयो होइन, अनि ठिक छ, अब राम्रो प्रेजेन्ट भयो त्यो कारणले गर्दा।
हातमै आयो कि कपाल उसको, अलिकति गाह्रो भएको थियो।
जे होस् अहिले आफूलाई स्क्रिनमा त्यहाँ हेर्दाखेरि चाहिँ बेस्ट दिए जस्तो लाग्छ होला नि त।
हो हो, बेस्ट दिए जस्तै लागेछ।
ओके,
अब यो दर्शकहरूले के भन्छ त्यसमा, आफूले त दिए।
दर्शकहरूले त माया दिइ नै राख्नु भएको छ है, अझ बढी माया र सफलता मिलोस्। Thank you so much र शुभकामना छ दाइ।
Thank you, thank you so much, thank you, thank you so much, thank you.
Thank you. बित्तिकै चाहिँ हजुरलाई के अरे कस्तो कस्तो लाग्छ हजुरलाई माहौल?
ए यो यहाँ चाहिँ नि पहिलादेखि आइरहेको हो होइन।
हजुर त
र मेरो सौभाग्य के छ भने जुन यो ठुलो थिएटर छ नि, मैले जहिले आउँदाखेरि पनि यो जहिले पनि भरेकै पाएको छु।
हजुर
म साङ्लोको बेला पनि आएको थिएँ, यो ठुलो थिएटर हाउसफुल थियो, बाह्रगाउँको बेला हाउसफुल थियो। अहिले चाहिँ नि राम नाम सत्य पनि एउटा ठुलो हल हाउसफुल भएर अर्कोमा पनि हाउसफुल जस्तै आएको छन्।
हजुर
खुसी छु म।
है, तपाईँलाई फर्स्ट टाइम यो अष्टनारायण हलमा आउँदाखेरि अनि त्यसपछि एकदमै धेरै अडियन्सले माया गरेको फर्स्ट फिल्म कुन थियो याद छ हजुरलाई?
यहाँ त माया भन्दा पनि कस्तो हुन्छ भने त्यो हामी प्रायः जस्तो अब यो रसहरू निस्किरहेको हुन्छ नि, त्यहाँनिर माया त गर्छन् तर धेरै नै भिड हुन्छ होइन।
हजुर हजुर हजुर, केही त्यस्तो इन्सिडेन्टहरू छ एकदमै के अरे केटाहरूले बिराज दाई बिराज दाई लुगा तानेर लुगा सुगा च्यातेको त छैन नि?
त्यो त्यहाँ लुगा च्यातिएको एउटा ठाउँ चाहिँ छ मेरो दाङमा हो।
लुगा च्यातेको?
पछाडिबाट तानेर लुगै च्यातेर भाग्नु परेको थियो, त्यो पब्लिकले समाउँदाखेरि हलभित्रै हो त्यो।
ए हजुर हजुर
त्यो पहिला हो, त्यो दादागिरी मुभीमा हो।
हजुर,
अब यहाँ चाहिँ अब दर्शकहरूले बोक्ने उचाल्ने त्यो चाहिँ यतातिर पनि भएको छ।
भएको छ होइन?
अब जय परशुरामको बेला अब जय परशुरामको बेला पनि आएको थिएँ, साङ्लोको बेला आएको थिएँ, बाह्र गाउँको बेला आएको थिएँ।
हजुर हजुर हजुर
अब अहिले फेरि दर्शकहरूले यसरी माया दिए होइन, जुन हाम्रो हिजोको जुन जसरी हाम्रो राम नामको जुन बिजनेस हिजो थियो त्योभन्दा ठ्याक्कै डबलले गइसक्यो क्या अहिले दर्शक।
हजुर हजुर। भनेपछि करोड क्लब पार गरिसक्यो हिजो र आजको व्यापारले राम नाम सत्यले।
ए त्यो त अभियसली पनि
हजुर हजुर
सबभन्दा राम्रो पक्ष के छ भने जस्तो जुन हिजो जुन अडियन्स हामीसँग थियो, हिजो पनि हाम्रो राम्रै अडियन्स थियो, त्योभन्दा आज फेरि एकदम बढेर गएको छ क्या।
हजुर हजुर
त्यो भनेको राम्रो चिज हो होइन।
हजुर हजुर
ओपनिङ धेरै लागेर ड्रप हुनुभन्दा होइन, ओपनिङ पनि राम्रो, त्यस पछाडि अर्को दिन बढ्ने जुन भइरहेछ यो सिनेमाको पब्लिकको रियाक्सन भनौँ न, त्यसले चाहिँ नि अब ढुक्क छ क्या, राम नाम सत्य राम्रो चल्छ र लामो चल्छ भन्ने चाहिँ अब दर्शकहरूले देखाइदिएका छन् दुई दिनमै।
हजुर। लङ रेसको घोडा राम नाम सत्य।
हो।
कति कहिलेसम्म दौडिने, कतै 12 गाउँ दुईलाईसम्म भेट्ने त होइन नि दसैँसम्म पुगेर?
ए अब यस्तो छ, अब त्यो कुरा त अब हामी अहिले त्यसरी भन्न सक्दैनौँ होइन, तर पनि हामीलाई सङ्केत धेरै राम्रो मिलेको छ होइन।
हजुर, त्यही त, दौडिँदा दौडिँदा 12 गाउँ दुई र बिराज दाईको राम नाम सत्य सँगै सँगै फेरि होला।
ए यहाँबाट त्यहाँसम्म भनेको
हजुर हजुर।
अब खुसी लागेको छ, सबभन्दा राम्रो चाहिँ खुसी लागेको छ क्या।
ए हजुर हजुर, खुसी लागेको छ, खुसी यता हुनुहुन्छ नि त।
उसको नाम नलिकन फेरि हुँदै हुँदैन। अनि केही बोल्दाखेरि पनि खुसी भएको छु, खुसी लागेको छ, हामी खुसी छौँ, अनि खुसी पनि यहीँ छ।
ए हजुर हजुर हजुर। है, ओके, हस् हस्।
खुसीलाई चाहिँ कस्तो
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म, कस्तो लाग्यो?
हजुर एकदम बवाल बवाल छ हजुर।
हो, के मन पर्यो स्पेसली?
हजुर स्पेसल त सबै राम्रो छ होइन, सबै राम्रो, हामीलाई चाहिँ एकदम बवाल लाग्यो त्यही हो।
हजुर हजुर हजुर।
राम्रो लाग्यो, राम्रो लाग्यो,
हस् धन्यवाद।
दामी लाग्यो, दामी बबाल, सबै मन पर्यो हजुर।
के मन पर्यो? हो, अनि एक्सन कस्तो लाग्यो त बिराज भट्टको?
एक्सन बबाल हो यो, पहिल्यैदेखि फ्यानै हो म। अनि
अनि तपाईँले समीर भट्टको नि हेर्नुभयो होला नि त फिल्म होइन?
यो त सेकेन्ड टाइम होला सायद समीर भट्टको त,
ए समीर भट्ट र बिराज भट्टको एक्सन कसको खतरा बुवा छोरामा?
बिराजकै हो नि।
बिराज दाइकै हो।
अनि ल।
अष्टनारायण हलमा छौँ र अष्टनारायण हलमा तपाईँहरूले यो माहौल देख्न सक्नुहुन्छ। बिराज भट्ट आइपुग्नु भएको छ र दर्शकहरू बिराज भट्टलाई देखेर एकदमै हुटिङ दिइरहेका छन्, एकदमै माया दर्शाइरहेका छन्। बिराज भट्टलाई देखेर तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँलाई छुन अष्टनारायण हलमा बिराज भट्ट पुग्दा तपाईँहरूले देख्न सक्नुहुन्छ माहौल यस्तो बनेको छ र भिड थाम्न नसकिनु भएको छ। ला बाइक चाहिँ उता लगिहाल्नु त, ला ला एकछिन न बाइक। ओए ओए बुम खस्यो के उसको, त्यो सागरको खस्यो के उता। यो अर्को नि छ यहाँ। मम्मी कहाँ पुग्यो? हे भगवान, नधकाल न। ओके, यति बेला तपाईँहरूलाई हुटिङ चाहियो, हुटिङ बिराज भट्टको लागि हुटिङ चाहियो, हुटिङ चाहियो, हुटिङ बिराज भट्टको लागि हुटिङ चाहियो।
आमा, बिराज भट्ट कस्तो लाग्यो त अगाडि भेट्दा?
दामी राम्रो, हामी सधैँ हेरिरहेको।
गाउँदेखि आउनु भएको?
गाउँबाट आएको म, गाउँबाट।
फिल्म हेर्नको लागि नै आउनु भएको?
हजुर, फिल्म उहाँको फिल्म आउँदा हामीलाई रमाइलो लाग्छ, फिल्म पनि हेरिरहेको छु। राजेश हमाल र दोलखाबाट, हजुर, उहाँको हेरिराखेको छ।
बिराज भट्ट
आज पनि उहाँ हिरो देख्दा मलाई मन परेको, राम्रो छ, खुसी
अनि यो फिल्मको कथा कस्तो लाग्यो? कथा हो है?
राम्रो दामी लाग्यो।
हो?
हजुर, म मेलुङ गाउँपालिका 4बाट आएको, दोलखा जिल्ला।
हजुर हजुर
उहाँलाई स्वयं देख्दा मेरो खुसी मन छ, खुसी खुसी खुसी
हो? के भन्न मन लाग्यो त उहाँलाई?
के भन्नुहुन्छ?
खुसी, मलाई खुसी लाग्यो भनेर मैले अघि नै नमस्कार गरेँ। खुसी लाग्यो, खुसी लाग्यो।
ए हजुर हजुर, ल जानु जानु जानु। बिराज दाई, बिराज दाई यता हेरिदिनु रे, यता यता एकछिन है, तपाईँको कपाल उड्यो। ल वा, ल यता यता हेर्नु त, एक्सक्युज मी, एकछिन बस्नु त।
दर्शकबिन आज विराज भट्टको लुक्स हेर्न सक्नुहुन्छ, यो बवाल लुक्स।
ल ल, उहाँ चाहिँ तपाईँको एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ। इभन समीरजीको पनि 12 गाउँ अनि त्यसपछि बलिदान सबै हेर्नु भएको रहेछ होइन?
ए हो, कस्तो लाग्यो त यो फिल्म?
र उहाँले चाहिँ फिल्मको पुरै टेक्निकल
एकदम राम्रो छ।
उहाँ
दिनुभयो,
ठिक लाग्यो नि
चाहिँ हेर्दा मात्रै सानो हुनुहुँदो रहेछ, तर फिल्मको उहाँले यसरी
पुरै टेक्निकल ज्ञान पनि के।
है?
टेक्निकल ज्ञान यसरी दिनुभयो कि म छक्क परेँ क्या।
अहिलेको बच्चाहरू त स्मार्ट छ नि त, धेरै बुझ्छन् कि।
हजुर हजुर हजुर, पहिलोचोटि भेट्नु।
ल ल, राम्रो राम्रो।
हजुर,
हजुरको छोरा
के भन्न मन छ बिराज सरलाई? पहिलोचोटि भेट्नु भयो हो?
हो।
पहिलोचोटि भेट्नु भएको, के भन्न मन छ बिराज सरलाई?
यो सबै कुरा गरिराख्नु एकदम राम्रो छ कि तपाईँको छ।
हो।
हो? ल।
यो।
ल।
अब thank you so much, धन्यवाद यहाँहरूलाई।
अझ फेरि।